Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत।
Title sponsor
Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban. Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Bliss Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.
Welcome to Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Django app, powered by Current 3X Spicy Noodles, education partner हो Kings, अब ट्राई होइन फ्लाई विथ किङ्स। त्यसै गरी इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, अनि हाम्रो प्लम्बिङ पार्टनर हो मार्बल। त्यसै गरी फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa. Airlines partner हो हाम्रो Yeti Airlines, supported by Yeti Carpet, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Chabahil and supported by Green Himalaya Farm Stay Tanahun. हाम्रो हस्पिटालिटी पार्टनर रहेको छ सिद्धार्थ हस्पिटालिटी। वालेट पार्टनर हो एनक्यास, अनि यो मैले लगाएको ड्रेस हाम्रो साथीहरूले लगाउनु भएको ड्रेस स्पोन्सर वार्डरोब पार्टनर रहेको छ लुगाघर। हाम्रो सोफा पार्टनर हो सोफा हब, अनि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ OSR Reality and Himalaya Television HD। त्यसै गरी हाम्रो प्यारो जितु दाई र म यति गुड लुकिङ देख्नुमा ब्लेस ब्युटी एन्ड एकाडेमीको हात छ। पुनः एकपटक स्वागत गर्न चाहन्छु हाम्रो स्टुडियोका दर्शकलाई। वेल, आजको यो दोस्रो दिन पनि दिपा दिदीको अनुपस्थितिमा हाम्रो साथ दिनको लागि आउनुभएका आदरणीय जितु दाईलाई स्वागत गर्न चाहन्छु।
Thank you very much. सबैलाई स्वागत छ है।
दाई, तपाईँलाई आजको यो दोस्रो एपिसोडमा स्वागत छ। योभन्दा अघिल्लो गौँथलीको एपिसोडमा पनि हजुरले त्यहाँदेखि साथ दिइरहनु भएको छ। म सोध्न चाहेँ, हजुरहरू छक्का पन्जाको टिम नै हुनुभयो, त्यही भएर दिपा दिदीको अहिले पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा हजुरलाई के जानकारी छ?
म नियमित रूपमा दिपा दिदीलाई भेटिराखेको छु। दिपा दिदी रेस्ट गरिरहनु भएको छ। म रमाइलो मानिरहेको छु, भाइले कमेडी गरिरहेको छु, यत्रो दर्शकहरूको माझमा छु। तर मेरो भित्री मनले चाँडोभन्दा चाँडो यो सिट म दिपा दिदीलाई हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने मनमा छु र म चाँडै नै सायद दिपा दिदी यहाँ फेरि आएर हाँस्नुहुनेछ।
अवश्य पनि दिपा दिदी त आउँदै हुनुहुन्छ। जित दाई र हामी त अर्को एउटामा पनि सहकार्य गरिरहेछौँ, कमेडी च्याम्पियन सिजन 4, जसको चाहिँ फिजिकल अडिसन सकिसकेको छ, जुन हामी सिद्ध्याइसकेका छौँ।
हो।
अब चाहिँ कुराकानी गरौँ चलचित्रको, किनभने हाम्रो यो सोमा प्रायः जसो चलचित्रकर्मीहरू आफ्नो चलचित्र आउँदैछ भन्ने जानकारीका साथ आउनुहुन्छ, अनि त्यही मौकामा हामी अलिअलि रोस्ट गर्न नि भ्याइदिन्छौँ दाइ यहाँ, होइन?
हो।
सो आगामी भाद्र 5 गते रिलिज हुन आँटेको चलचित्र मास्टर्नीको टिमलाई म बोलाउन जाँदैछु। चलचित्र मास्टर्नीबाट आउँदै हुनुहुन्छ प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, आर्यन सिग्दल, प्रमोद अग्रहरी एन्ड रक्षा थापा। वेल, एकपटक मास्टर्नी सिनेमाको यो टिमलाई स्वागत गर्दै सबैजनाले ताली बजाइदिनुहोस् प्लिज।
अब आर्यन दाईसँग त हाम्रो प्रायः जसो भेट भइरहन्छ, दाईले पनि सिनेमा बढी गरिरहनु भएको छ, हामीले पनि बोलाउन पाइरहेछौँ। सबैभन्दा पहिला चाहिँ मलाई निर्मात्रीसँगै कुरा गर्न मन लाग्यो। तपाईँ ठिक हुनुहुन्छ नि अहिले?
एकदम
एकदम ठिक हुनुहुन्छ। ओके, अनि यो फिल्म अचानक यति धेरै सिनेमा गरिरहेको मान्छे प्रड्युसर बन्ने जोस चाहिँ कसरी आयो तपाईँलाई?
I think अब हामीले एउटा सर्टन पोइन्ट पछि कन्ट्रिब्युट पनि गर्नुपर्छ जस्तो लाग्छ कि अब मैले गर्ने नै यही सिनेमा क्षेत्रमै काम हो। सो कतिचोटि चाहिँ अलिकति बुझेर एज अ प्रड्युसर आउँदाखेरि थोरै चेन्जेस ल्याउन सकिन्छ कि फिल्म लाइनमा, फिल्म इन्डस्ट्रीमा भन्ने पनि सोच हो। आफूले मन परेको कथाहरूमा काम गर्न पाइयो, मन परेको सिनेमा बनाउन पाइयो, अनि सिनेमा हेर्ने नजरियालाई फरक दृष्टिकोणले फरक चलचित्रहरू बनाएर ल्याउन सकिन्छ भन्ने सोचले चाहिँ हो।
एनिवेज, तपाईँको यो नयाँ यात्रामा पनि उत्तिकै सफलताको सिँढीहरू चढ्दै जानुहोस्, त्यसको धेरै धेरै शुभकामना यहाँलाई। त्यसपछि उहाँको श्रीमानसँगै कुरा गरिहालौँ जम्प हानेर। Ayush, all good?
All good.
All good. अनि कतिको एक्साइटेड हुनुहुन्छ, पहिलो होम प्रोडक्सन सिनेमा आउँदैछ?
एकदमै एक्साइटेड छौँ। अल गुड because ऊ गुड, ऊ गुड भने म गुड, ऊ छैन भने म पनि छैन।
हाउ. अब कुरा गरौँ आर्यन दाईसँग। दाई, अलिक हामी जवान हुँदाखेरिको त तपाईँ चक्लेटी हिरो, खालि हिरोइनको वरिपरि नाच्नुहुन्थ्यो होइन? त्यो बेला पनि तपाईँलाई उत्तिकै मन परायो। पछिल्लो समय यति राम्रो राम्रो पात्रहरू क्यारेक्टर आर्टिस्टको रूपमा काम गर्दै हुनुहुन्छ दाई, यो कस्तो परिवर्तन पाउनुभयो एज एन आर्टिस्ट चाहिँ आफूमा?
होइन, सोच चाहिँ नि पहिलादेखि नै त्यही थियो, तर मेकरको नजरमा चाहिँ नि आर्यन सिग्देल भनेपछि दुई तिनवटा गीत हुनु पर्यो, पहेँलो हरियो लुगा लगाएर डाँडामा उक्लिनै पर्यो होइन, त्यो सोच थियो। त्यो सोचलाई चाहिँ नि अब नामै लिनु पर्दा दिनेशले त्यो सोच चेन्ज गरिदियो, जुन सोचमा रहेर म आफू पनि काम गर्न चाहन्थेँ, किन पहिलेदेखि नै किन क्यारेक्टरमा ट्राई पनि गरेको, सक्सेस नभएको, अहिले चाहिँ नि सक्सेस पनि भइराखेको छ, त्यो काम पनि गरिराखेको छु।
जे भइरहेछ दाइ अहिले राम्रो भइरहेछ। तपाईँको अभिनय क्षमता यस्तो धेरै देखाइरहनु भएको छ।
म हिजोकै मेरो जर्नी थियो भने सायद मास्टर निमा म हुँदा पनि हुँदैन थियो होला।
हजुर।
आर्यनलाई कहाँ यार डिएसपीको रोल दिएर कहाँ हुन्छ यार, आर्यनलाई हुँदैन यार, गीत पनि छैन केही पनि छैन, हुँदैन थियो होला क्या म। मतलब त्यही जर्नी चेन्ज गर्नाले चाहिँ म आज मास्टर निमा पनि छु।
एनिवेज, तपाईँलाई पनि धेरै धेरै सफलताको शुभकामना। प्रमोद दाई, तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
अब दाई त अब एकदम सिरियस एक्टर होइन, आज यो लाइट हार्टेड रोस्ट गर्ने सोमा बोलाएर लिएर आउनु भएको छ प्रियङ्काजीहरूले, कस्तो फिल गरिरहनु भएको छ दाई?
अनि रोस्ट हुन तयार छु म।
तयार हुनुहुन्छ?
एकदम।
वेल, अबको क्रममा रक्षाजीसँग कुरा गर्न चाहन्छु। रक्षाजी, तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, Thank you so much दाइ।
First of all त हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ तपाईँले?
म हेरिरहन्छु, रमाइलो लागिरहन्छ मलाई, हेरिरहन्छु।
हेर्नु हो होइन, ठिक छ।
तर म आएको चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइमरलाई हाम्रो केटाहरूले राम्रै बन्दोबस्त गर्छन् फेरि। सबैभन्दा पहिला त कलाकारको टिमले मिलेर प्रड्युस गर्नुभएको छ, निर्माण गर्नुभएको छ र मैले भित्रभित्र सुनेअनुसार प्याचवर्क त निर्देशन पनि गर्नुभएको छ अरे कतिपय सिनेमाको। उहाँहरूको यो सिनेमा अत्यन्त सफल होस्, त्यसको शुभकामना भन्दै ताली बजाइदिउँ एकचोटि प्लिज। यो कुराकानी त जारी रहन्छ, अब चाहिँ कमेडी नाइट सुरु गरौँ होइन त, एउटा पर्फर्मेन्स हेरौँ, त्यसपछि त हाम्रो चलचित्रको कुरा भइहाल्छ। तपाईँहरू रेडी हो? वेल, सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
छोरा मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्कै बताऊ। छोरा मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्कै बताऊ। आज यो भण्डारीले गेस्ट को ल्याएको छ रे।
एका देशमा एउटा आयङ्का थिइन्, आयङ्का की मम्मी प्रियङ्का थिइन्। आइछन् आयुष्मान बोकेर, फिल्मको गीतै रोकेर। आर्यन चाहिँ उहाँहरूलाई छोड्न आएका होलान् नि।
छोरा हामी कहाँ आइपुग्यौँ?
बुबा, यो हामी क्लासमा आइपुग्यौँ बुवा।
कुन क्लासमा छोरा?
अब प्रियङ्काजी र आयुष्मानजी गेस्ट अनि भण्डारीजी होस्ट भएपछि त थर्ड क्लासमै आइपुग्यो नि बुबा।
ए छोरा, मुख सम्हालेर बोल।
बुबा
अरूलाई थर्ड क्लास भने पनि प्रियङ्कालाई थर्ड क्लास नभनेस्।
किन बुवा हजुर?
प्रियङ्का थर्ड क्लास होइन, प्रियङ्का त फोर क्लास हो।
फोर क्लास कसरी बुवा हजुर?
अब सङ्गतै दुर्गेश थापाको छ। एउटा कुरो म नानीलाई भनिदिउँ, काग कागकै बथानमा बसेको राम्रो, बकुल्लाको बथानमा पस्दाखेरि भोकै मरिएला नि नानी।
बुवा हजुर, बुवा हजुर, बुवा हजुर, तपाईँले प्रियङ्काजीलाई काग भनिसकेको, उहाँ काग होइन, उहाँ त जुस हो, जुस।
के को जुस हो छोरा उहाँ?
उखुको जुस बुवा, जताततैबाट पेलेको पेलै छन् बिचारीलाई। पत्रकारले पनि पेल्ने, कमेन्टमा पनि पेल्ने, फिल्म इन्डस्ट्रीकाले पेल्ने।
अनि हामी चाहिँ नपेल्ने?
हामी अब सुरु गरौँ बुवा हजुर।
सबैभन्दा पहिला परिचय गरौँ।
दिउँ बुवा।
हामी हौँ शाह वंशको खानदान। म चाहिँ हुँ श्री निर्विक्रम शाहदेवज्यूको नाति श्री खीर शाह।
म चाहिँ श्री निर्विक्रम सिंह शाहज्यूको पनाति पनिर शाह।
हामी जहिले पनि खीर र पनिर खाने गर्दछौँ, किनकि हामी भेज हौँ।
भेज हौँ।
हामीले अहिलेसम्म कहिले पनि साउनमा मासु खाएको छैन, किनकि असारकै सुकुटीले हामीलाई मजाले पुग्छ। माफ गर्नुहोला प्रियङ्काजी, आयुष्मानजी, तपाईँहरूको प्रमोसनल सङ हामीले हेरेनौँ, किनकि हामी भेज हौँ।
भेज हौँ। प्रियङ्काजीले आफूलाई मास्टरनी भन्दै हिँड्नुहुन्छ, तर एउटा कुरा हेक्का रहोस्, मेरो बुवा हजुर पनि कुनै बेला मास्टर होइबक्सिन्थ्यो। त्यसपछि आमाले छोडेर ब्याचलर हुनुभयो, त्यसपछि +2, अहिले त मेरो बुवा हजुर एसएलसी होइबक्सिन्छ।
के हो यो एसएलसी भने?
बुढेसकाल लाग्यो नि त बुवा, एसएलसी मतलब सुगर अनि लङ्समा कोलेस्ट्रोल, एसएलसी।
शिक्षकको विषयमा मजाक नगर छोरा। शिक्षा मजाक गर्ने विषय होइन र शिक्षण पेसा पनि मजाकिलो विषय होइन। शिक्षा भनेको भविष्यका सन्ततिलाई पूर्वाधार, भौतिक आधार र ज्ञान बाँड्ने पेसा हो यो। मान्छेले म मास्टर हुँ भन्दाखेरि पत्याएन, तर यहाँ बताइदिउँ, अहिले पनि मैले पढाएका विद्यार्थीहरू मलाई भेट्न आउने गर्दछन्। ए प्रियङ्का र आयुष्मानलाई पनि मैले पढाएको थिएँ।
तर अरू बाँकी विद्यार्थी त तपाईँलाई भेट्न आउँदैनन् त बुवा हजुर।
भ्याउँदैनन् छोरा, भ्याउँदैनन्। नेपालभरि दौडेका दौडेछन्, सास फेर्ने फुर्सद छैन। एउटा कुनाबाट अर्को कुनामा दौडेका दौडेछन्, सबै गाडी लाइनमा लागेछन् मराहरू। हुन त प्रियङ्काले पनि त रातो बङ्गला पढिन्, युएसए गएर पढिन्, जहाँ पढे पनि यो किताबको शिक्षाभन्दा पनि व्यवहारको शिक्षा धेरै आवश्यक हुने रहेछ जितुजी। प्रियङ्काले त्यत्रो अमेरिका गएर पढेर आइन्, तर सङ्गत कसको गर्ने भन्ने थाहा पाइनन्। बिचरा दुर्गेशको सङ्गत गर्नाले अहिले यस्तो भोग्दैछिन्। दुर्गेशकै सङ्गत नगर्दा त यिनी अमेरिका त धेरै पटक आए, युएसए पहिलो पटक भन्थिन्।
ओहो, आज त भिनाजु पनि आउनु भएको रहेछ।
आयुष्मान देशराज जोशी म राम्रोसँग चिन्दछु। अनि अब प्रियङ्कालाई त 2-3 घन्टा समय लाग्छ होला, गाडीमै एकछिन बस्नु भएको पनि हुन्थ्यो नि, सोफैमा आएर बस्नु भएछ। गाडीमा त बरु एसी थियो होला, यहाँ त तपाईँका फ्यान पनि छैनन्।
बुवा हजुर, हाम्रो भिनाजु चाहिँ के थरी?
छोरा, उहाँ त अनेक थरी, आयुष्मान देशराज श्रेष्ठ जोशी स्वयम्भू बालाजु बस पार्क चक्रपथ गौशाला एयरपोर्ट।
हाम्रो भिनाजुको नाम यति लामो छ कि यदि उहाँले आफ्नो नामको ट्याटु आफ्नो शरीरमा हान्न खोज्नुभयो भने सजन श्रेष्ठको भुँडी सापटी माग्नुपर्छ।
हाम्रो भिनाजुको सोख नै अलग खालको छ।
के सोख छ उहाँको?
उहाँ हजामकोमा जानुहुन्छ र टक्क कुर्सीमा बसेपछि दारी जस्ताको तस्तै राख्नुहुन्छ, अनुहार बनाएर आउनुहुन्छ।
मुख छ भन्दैमा जे पाए त्यही नबोले छोरा, बनाएको अनुहार यस्तो हुन्छ? मैले पढाउँदाखेरि उनलाई भन्ने गर्दथेँ, प्रियङ्का तिमीले जिन्दगीमा जहाँ गएर पढे पनि एउटा कुरा याद गर्नु, आफूभन्दा ठुलालाई सधैँ सम्मान गर्नु र सानालाई सधैँ माया गर्नु। उनले पनि ठिक त्यसै गरिन्, आफूभन्दा सानालाई यति माया गरिन् कि बिहे नै गरिन्।
बोबा, यो माया प्रेमको बारेमा धेरै बहस नगर्नुहोस् तपाईँ।
किन?
माया भनेको विशुद्ध मनको भावना हो, एक मनले अर्को मनलाई पढ्ने चिज हो। मायालाई उमेरले रोक्दैन बुवा हजुर, कहिलेकाहीँ बोलाउँदा उसकै बुढोले चाहिँ रोक्दो रहेछ। बढी बोले कि क्या हो बुवा हजुर?
बढी भन्दा पनि हाँस नउठ्ने कुरा बोलिस् केटा।
अब मलाई मायाले पुग्यो बुवा हजुर, अब मलाई रक्षा चाहिन्छ।
पुलिस किन चाहियो तँलाई?
मैले सुरक्षाको कुरा गरेको होइन, उरक्षाको कुरा गरेको।
के गर्छिन् यिनी?
यिनी अभिनय गर्छिन्।
अभिनय गर्छिन् यिनी?
चलचित्रमा अभिनय गर्छिन्, गीतमा नाच्छिन्, नाटक पनि गर्छिन्। ऊ हेर्नु न, अहिले मलाई नचिने जस्तो नाटक गरेकी।
अनि रक्षा, मलाई चिन्यौ त? म चाहिँ माने अब अहिलेको एकदमै जताततै छाइरहने, स्टेज कार्यक्रम पनि पाइरहने, टेलिभिजनमा एकदम पपुलर कलाकार मेक्सम गौडेलको साथी।
अब मलाई त चिन्नु भएकै होला, म चाहिँ हजारौं चलचित्र, सयौं म्युजिक भिडियो, हजारौं स्टेजहरू मोबाइलबाटै हेर्ने सुमन कार्कीको साथी। बुवा हजुर, हामीले सबैजनाको बारेमा कुरा गर्यौं, आर्यनको बारेमा केही कुरा गर्ने कि?
हेर छोरा, अहिलेको समयमा आएर हामीले आर्यन, आदिवासी, मङ्गोलियन, जनजाति भनेर छुट्याएर कुरा गर्नु हुँदैन। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई सम्मान छ।
एकदम सही कुरा गर्नुभयो बुवा। हो, हामी यसरी मिलेर बस्नुपर्छ जसरी नङ र मासु मिलेर बसेका हुन्छन्।
नङको कुरा त ठिकै थियो छोरा, मासुकै चाहिँ कुरा नगरे भए हुन्थ्यो, भेज हौँ।
किनकि हामी भेज हौँ।
आर्यन भनेका त सिक्दै होइनन्।
हो नि बुवा हजुर।
खोइ त अहिलेसम्म केही सिक्नै सकेनन् त। जहिले केमियो गरेका छन् आछन्, जहिले केमियो गरेका छन् आछन्।
मास्टरनीमा फुल्ले नि त के।
तर पनि गणित भनेर जोगिनु भयो तपाईँ। सबैको कुरा गरेपछि हरिको पनि कुरा गरौँ।
गरौँ।
उहाँ चाहिँ प्रमोद अग्रहरी, नाममा मात्रै हरि छ, फिल्ममा त बेहोरामा त हरि भएको छैन त। घरि हिरोनीलाई खेदाएको छ, घरि हिरोलाई दुःख दिएको छ। योभन्दा भन्न सकिएन, आज जोक छैन, sorry.
Sorry.
Pramod Agrahari, I am so sorry.
Pramod Agrahari, I am so sorry. बुबा, चलचित्रको विषयमा जाउँ।
जाउँ। अब हामी पनि चलचित्र बनाउनु पर्छ। चलचित्रको नाम हुनेछ
के हुनेछ बुवा?
घर मेरो पथरी सधैँ कन्ट्रोभर्सरी।
स्क्रिप्टमा त अर्कै थियो त बुवा।
के थियो सम्झ न त।
स्क्रिप्टमा त आज भोलि भन्ने थियो होला बुवा।
आज भोलि पर्सि सधैँ कन्ट्रोभर्सी।
अनि चलचित्रको टाइटल सङ चाहिँ म लेख्छु बुवा।
सुनाइदिए।
गीत हुनेछ कला न गला कन्ट्रोभर्सीले गीत चला। कस्तो छ बुवा गीत?
धेरै राम्रो छ। प्रियङ्काहरूलाई सुनाउनु न, फेरि फ्याट्टै टिप्छन् यिनीहरूले।
ओके,
तर हाँसो मजाक आफ्नो ठाउँमा छ। कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ र गल्तीलाई सुधार्ने मौका मान्छेले नै पाउनुपर्छ।
पाउनुपर्छ।
प्रियङ्का, आयुष्मान, आर्यन, दुर्गेश्वरले गीत लेख्नुभयो, बनाउनु भयो, उहाँहरूको इच्छा थियो दर्शकलाई नै मनोरञ्जन दिने।
हो।
तर काहीँ गएर ठेस लाग्यो भने उहाँहरूको मनले पनि भन्यो होइन हामीले गल्ती गऱ्यौँ, सरी भन्यौँ। सरी भन्नेलाई हामीले जहिले पनि मन ठुलो पारेर It's okay भन्नुपर्छ। भनौँ सबैले, It's okay.
माफी दिनुपर्छ। It's okay.
एकचोटिलाई it's okay भनेको छ, तिम्रो त बेहोरा छैन, फेरि गरिदेऊ नि। बल्ल बल्ल मिलाइदिएको छु मैले, विद्यार्थी भएकोले त्यति गरेँ मैले।
ठिकै छ, यो पटकलाई तपाईँले भनेअनुसार गीत रोकिएको हो, तर चलचित्र मास्टरनी रोकिँदैन। यो 101 दिनसम्म लगातार गइरहनेछ। आयुष्मानजीले 500 दिनुभएको थियो यति भन्नलाई।
101 दिन भनेको जितु नेपाल हेरेर मुसु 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 हाँस्दैछन्।
5000 कहाँ 5?
अब हाँस्ने ड्युटी छ, हाँस्नु परेन।
पऱ्यो पऱ्यो पऱ्यो।
कहाँबाट बोल्दैछन् देख्दिनँ त।
तर होइन, जितु नेपालजीको आँटलाई पनि मान्नुपर्छ।
मान्नुपर्छ।
इन्डियादेखि डिरेक्टर बोलाएर एक महिनामै दुई चलचित्र बनाउनु भयो नि, एउटा I'm Jit Bahadur, एउटा मास्टरनी भन्ने।
अर्को मास्टर नै।
तर एउटाले अलिकति कमर्सियल नपाए पनि अर्कोले कमर्सियल पाउन सक्छ। जुनमा पनि प्रियङ्कै थिइन्, आखिर प्रियङ्कालाई नै त फाइदा भयो।
हो।
चलचित्र बनाउँदै गर्दा हामीले सधैँ एउटा कुरा विचार गर्नुपर्छ जितुजी, चलचित्र भनेको कृति हो, विकृति होइन।
हजुर भन्नुहोस् त।
चलचित्र भनेको समाजलाई उठाउने खालको हुनुपर्छ, समाजलाई बोल्ने खालको हुनुपर्छ, छाडा बोल्ने खालको हुनु भएन।
चलचित्रको विषयमा मैले भन्नुपर्दा चलचित्र आफैमा सुन्दर चिज हो र चलचित्रलाई अझ सुन्दर बनाउँछ सङ्गीतले, हो कि होइन जितु दाई?
हजुर हो,
म यति भन्छु, चलचित्र सुन्दर हुनलाई सङ्गीत चाहिन्छ अनि सङ्गीत सुन्दर हुनलाई शब्द चाहिन्छ। तर हामीले शब्द र सङ्गीत भड्किलो बनाएर मुद्दा मामिलाले कोर्टमा झुल्लिने खालको होइन, जनजनको ओठमा झुन्डिने खालको बनाउनु पर्छ भन्न चाहन्छु। आउँदा दुईजना भइयो, जाँदा तिनजना जान पाए म निकै खुसी हुने थिएँ।
के भन्छ यसले, कसलाई गर्भवती बनाइसक्यो?
मैले रक्षासँग कुरा अगाडि बढाउँ कि भनेको बुवा हजुर।
बढान त छोरा, म पनि रेडी छु।
बुबा हजुर,
होइन होइन, बुहारी स्वीकार्नलाई रेडी छु भनेको।
म प्रस्ताव गर्न चाहन्छु रक्षाजीलाई, पुरानो पारामा होइन आफ्नै पारामा। तपाईँ तयार हुनुहुन्छ बुवा?
म तयार, जोसँग बिहे गर्ने हो त्यो तयार भए भइगयो नि, म के खान तयार हुने हो र?
भनौँ बुवा हजुर।
भन्दे।
भावनाको शीतलहरमा रुझ्ने मान्छे हुन मन छ।
आहा,
भावनाको शीतलहरमा रुझ्ने मान्छे हुन मन छ।
मन छ।
मनको मन्दिरमा प्रेमकी देवी पुज्ने मान्छे हुन मन छ। भावनाको शीतलहरमा रुझ्ने मान्छे हुन मन छ। मनको मन्दिरमा प्रेमकी देवी पुज्ने मान्छे हुन मन छ। शब्द पोखेर भाव जताउने हजार भेटिन्छन् दुनियाँमा, तिम्रो मौन ओठभित्रको महाकाव्य बुझ्ने मान्छे हुन मन छ।
अब त निस्क्यौँ होला छोरा। यो खण्डकाव्य महाकाव्य भनेको आइरहन्छ, तपाईँहरू पनि आइदिनु भयो। मास्टर टिमलाई धेरै धेरै शुभकामना। कहिले रिलिज हुँदैछ यो?
भदौ 5।
भदौ 5। भदौ 5 हामी सबैको छ साथ। धन्यवाद।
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 लागौँ बुवा हजुर।
जितुजी एकदम राम्रो देखिएको छ।
पनिरका बुवालाई धेरै धेरै धन्यवाद छ। ठिक छ नि?
We love you.
हो के लभ you.
हामीले दिपा दिदीलाई धेरै मिस गरेका छौँ र आज जितु दाई हाम्रो समक्ष हुनुहुन्छ।
हजुर
दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म यो सन्देश अवश्य पुर्याइदिनेछु हजुर।
यति धेरै जितबहादुरमा बोलेको भए। रक्षाजी।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jango app and powered by Current 3X Spicy Noodles. त्यसै गरी हाम्रो एजुकेसन पार्टनर रहेको छ किङ्स एजुकेसन, अब ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी इलेक्ट्रोनिक पार्टनर हो एभरेस्ट, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, फिटनेस पार्टनर हो Jasmine Fitness Club and Spa. त्यसै गरी एयरलाइन्स पार्टनर हो Yeti Airlines, supported by Yeti Carpet, supported by Sunban, supported by Color Essence, supported by Vinayak Siddha College Chabahil, supported by Green Himalaya Farm Stay Tanahun. अनि हाम्रो हस्पिटालिटी पार्टनर रहेको छ सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एनक्यास, वार्ड्रोब लुगाघर एन्ड सोफा हब रहेको छ हाम्रो सोफा पार्टनर। पुनः एकपटक स्वागत गरौँ भदौ 5 मा रिलिज हुन आँटेको चलचित्र मास्टर्नीको टिमलाई। मास्टर्नीबाटै सुरु गरौँ। प्रियङ्काजी, अब लाइफ त so much with good thing and bad thing होइन। अब यो कलाकारितामा आइसकेपछि कन्ट्रोभर्सिजहरू काफी धेरै हुन्छ, प्रियङ्काले त अझ धेरै भोगेको छ होइन। कसरी डिल गर्ने गरेको छ प्रियङ्काले यस्ता कन्ट्रोभर्सिजहरू, आफ्टर कन्ट्रोभर्सी चाहिँ आफूलाई मेन्टल पिसको लागि चाहिँ?
I think यस्तो कन्ट्रोभर्सी तपाईँले कहिले पनि चाहेर म क्रिएट गर्छु भनेर हुने होइन नि त। हामीहरू पनि सबैजना ह्युमन बिङ्स हो होइन। र जसरी हामीले अहिले यो गीतकै सेरोफेरोमा कुरा गर्दाखेरि हामीले कहिले पनि सोचेका थिएनौँ कि त्यो वेमा यो मेसेज पास हुन्छ। हामीले त्यो एउटा मनोरञ्जनको लागि एउटा एन्टरटेनिङ प्रमोसनल सङको रूपमा मात्रै हेरेको थियौँ, तर त्यो वेमा त्यसरी जाला यो कुरा, यसरी धेरै मान्छेलाई ठेस पुग्ला भनेर कहिले पनि सोचेका थिएनौँ। सो त्यो भइसकेपछि I think accountability पनि लिनुपर्छ। यदि तपाईँले कसैको मन दुखाउनु भएको छ, जाने या नजाने, यदि कसरी मेरो मन दुख्यो भनिसकेपछि तपाईँसँग अधिकार छैन यो सोध्न कि किन दुख्यो भनेर। दुख्यो भनेपछि दुख्यो, तपाईँले अकाउन्टेबिलिटी लिनुपर्छ। You have to say your sorry होइन। र यसरी नै हामी सिक्दै जाने हो। हामीले पनि त काम गर्दै गइसकेर हरेक चिजको नलेज हुँदैन कहिलेकाहीँ, हरेक चिजको अवेरनेस हुँदैन कहिलेकाहीँ। सो यस्तो कुराहरू सिक्दै लड्दै पढ्दै अगाडि गर्दै जाने हो। र जब गल्ती हुन्छ I think you have to take accountability. र अब क्रिटिसिजम भनेको तपाईँले भन्नुभयो कहिलेकाहीँ बिना सिक्ती पनि आइरहेको हुन्छ फर नो रिजन पनि। सो आफ्नो मेन्टल पिसको लागि चाहिँ what is important what is not त्यो फिल्टर गर्न सक्नुपर्छ। यदि कुनै कुरा साँच्चै इम्पोर्टेन्ट छ त्यसलाई तपाईँले एड्रेस गर्नुपर्छ भने तपाईँले गर्नुपर्छ, त्यहाँबाट भाग्नु हुँदैन। लाइक अकाउन्टेबिलिटी लिनुपर्छ, चाहिने ठाउँमा बोल्नुपर्छ। तर त्यो भन्दैमा हरेकसँग बोल्नुपर्छ भन्ने नै होइन, हरेक कुरा एड्रेस गर्नुपर्छ, त्यो त पागल हुन्छ त्यसरी त होइन। सो चाहिने कुरालाई एड्रेस गर्नुपर्छ, आफूले अकाउन्टेबिलिटी लिनुपर्छ र most important you have to try to be a good person as much as you can. त्यही हो।
अब अर्को चाहिँ जिन्दगीमा कहिले कन्ट्रोभर्सीमा नपरेको मान्छेलाई सोध्न मन लाग्यो। दाइ पहिलोचोटि पर्नुभयो होला है फिल्म रिलेटेड भएर?
होइन, म परे भन्दा पनि परे छैन, किन म अब सिनेमामा मान्छेलाई कतिलाई के भयो भन्दाखेरि यो म्युजिक भिडियो मात्र हो, म्युजिक भिडियो किन खेलेको भन्ने भएको थियो होइन। तर जब यो सिनेमा नै हो, सिनेमाको गीत हो, प्रमोसनल सङ हो, एज एन क्यारेक्टर म त्यहाँ हुनु जरुरी छ, त्यही भएर म भएको हो भने मैले होइन।
ए
अब म कन्ट्रोभर्सीमा परे पनि थिएन, फेरि म ठ्याक्कै त्यो कस्तो एउटा पोजिटिभ भयो भने गणित सिक्ने भयो भने मैले ठ्याक्कै प्रेस मिटमा म चाहिँ क्लियर भएर, किन मेरो मुख चिप्लेला भनेर म क्लियर भएर त्यो चिजबाट बचेको थिएँ नि त, त्यसले पनि मलाई पोजिटिभ भयो र कन्ट्रोभर्सीमा परेको छैन, नपर्दै ठिक छ।
दाइ नपर्दाखेरि हामीलाई गाह्रो छ दाइ, लेख्नै सकिन्न क्या।
तिमी मेरो लाली, म तिम्रो लाला, यसरी नै बिताउला जिन्दगी साला। तिमी मेरो लाली, म तिम्रो लाला, यसरी नै बिताउला जिन्दगी साला। एक बोतलले टिनिनी, दुई बोतलले पिनिनी, धेरै बियर खायो भने भुँडी मात्रै सुन्निने। भण्डारीको चेलो मलाई ऋणले पेलो, भण्डारीको चेलो मलाई ऋणले पेलो। यही बेला कसले फोन गर्यो? हेलो, ल ल ल नरिसाउ, तिमी मेरी लाली म तिम्रो लाला, यसरी नै बिताउला जिन्दगी साला। साउनीको फोन रहेछ, भट्टीको।
भट्टीको?
नरिसाउ न नरिसाउ, मलाई फोन गरी भन्दैमा तिमी किन बिच्किया त अनि? तर सोल्टी के हो भने हिजो आज त अनि यसो भट्टीतिर नि आउन छोड्यौ त अनि।
मैले साउन बारेको छु क्या सोल्टी।
ए साउन बारेको? लु राम्रोसँग जाली साली बाँस सास हालेर बार है, नत्र कुखुरो छिर्ला नि फेरि। साउन बारेको रे ल। 11 महिना टिलिल्ली भएर हिँड्ने बाहुनले साउन बारेको रे। ल जसले नि साउन बार्ने, जसले नि साउन बार्ने हो नि, म नि साउन बारिदिन्छु।
हो र?
आइन्दादेखि मेरो अब डाइरेक्ट वैशाख जेठ असार र भदौ। साउन बारेन भने पाप लाग्छ भन्छ नि होइन? ठिक छ, पाप लागे नि लागोस्, जेसुकै लागे नि लागोस्, तर यतिको चाहिँ लाग्नु पर्यो। खासमा मैले सरकारले गर्दा नै रक्सी बढी खाएको हो नि सोल्टी।
कसरी हौ?
अब रक्सीमै सरकारले बढी कर लाउँछ त के खानु मैले? तर म यो देशको सानतिनो पिएम चाहिँ हो है फेरि।
कस्तो शान्ति नभनेको?
पिएम के पिउने मान्छे, कस्तो शान्ति नहुनु। अस्ति झन् अचम्मै भयो नि सोल्टी।
बसेरै दिने कि सोल्टी?
बस्नु मिल्दैन क्या मेरो, पुलिसहरूसँग मेरो परिरा हुन्छ क्या।
किन हौ? अहिले कता पर्यो पुलिसको?
यतै पर्छ नि पुलिसको, कता पर्छ, कता पर्छ पुलिसको। अनि अस्ति एक दिन चाहिँ घरमा सानो भतिजो छ कि मेरो, भतिजोले मलाई एउटा खेलाउने बाइक किनिदेऊ काका, बाइक किनिदेऊ काका भनेर स्वासीले भन्दा बढी ल्याङ गर्यो। ल ठिक छ, काका भएको नाताले एउटा बाइक चाहिँ किनिदिनु पर्यो भनेर खेलाउने पसलमा गएँ। एउटा बाइक किनिदिएर यसरी हातमा लिएर जाँदै थिएँ, ट्राफिकले च्याप्पै समायो नि सोल्टी।
किन हौ?
झ्यामझुम समाएर 70,000को चिट काटिदियो त अनि।
70,000को चिट चाहिँ किन नि?
त्यही त अनि, अब मापासे गरेर बाइक चढेको त 50,000, तँ त झ्याप भएर बाइक बोकेर हिँडिरहेछस् भन्छ। अझ उल्टो थप 5,000को पनि चिट काटिदियो। यो चाहिँ के को चिट काटिदिएको भनेको बाइक मोडिफाई गरेर तान्ने धागो हालेर रहेछस् भन्छ।
किन त चाहिँ?
त्यति मात्रै हो र अस्ति एक दिन चाहिँ अब बाइक साइकमा गयो भने ट्राफिकले जहिले ल्याङ हानिहाल्छ सोल्टी। कस्तो घाँटी सुकेको, नेभर माइन्ड है। अब बाइकमा गयो भने जहिले ट्राफिकले ल्याङ हानिहाल्छ, बरु हिँड्दै जान्छु भनेर टक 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 हिँड्दै गइरहेको थिएँ सोल्टी। हर्र पानी पऱ्यो। अब पानी परेपछि त कुद्दै जानु पऱ्यो भनेर खुर्र कुद्दै गएको, ओभर स्पिडको चिट काटिदिइरहेको होइन। सुखै छैन नि अहिले त, चिटैले मर्नु भएको छ अनि। तर सोल्टी यो बर्खा सिजनमा रक्सी सक्सी खान चाहिँ साह्रै जाउने हौ सोल्टी।
किन हौ?
अब आफै सोच न, अब कुन हातले बोतल समाउनु, कुन हातले छाता समाउनु, कुन हातले चुरोट खानु। जहिले छाता यहाँ च्यापेर चुरोट तानेर बस्नुपर्छ। साला अस्ति त झ्याप भएको तालमा चुरोट चाहिँ यहाँ च्यापेर छाता तानेर बसेछु। कम झ्याउ हुन्छ बर्खामा। अब हिउँदोमा भए पो जहाँ रक्सी खायो त्यहाँ बङ्ग्रङ्ग ढल्दै आनन्द। अस्ति त्यसरी नै रक्सी खाएर टिलिल्ली भएर उहाँ वनस्थलीमा ढलेको बाढीले दरबार मार्ग ल्याइ पुऱ्याइदियो। यो कस्तो खालको राजधानी हो? दरबार मार्गमै बाढी छिरेपछि राजतन्त्र डुब्दैन त नि। म चाहिँ फेरि दिदी खासै धेरै रक्सी खान्न, लिमिटमा खान्छु, अलिकति लिमिट पुगेन चाहिँ। म चाहिँ फेरि प्रियङ्का कार्कीको ठुलो फ्यान हो है।
हो र?
म जहिले प्रियङ्का कार्कीलाई भट्टीमा हेरेर रक्सी खान्छु।
टिभीमा हेर्छस् होला नि त मुर्दार।
यो टिभीमा हेर्ने एउटा पोस्टर टालेको छ, त्यही हेरेर खाइरहन्छु। मलाई त्यो फोटो हेर्दै रक्सी खायो भने चाहिँ ल्याङै हुन्छ नि सोल्टी।
किन हौ?
राम्रो केटीको फोटो हेर्दै रक्सी खायो भने त दुई पाकले झ्याप भइँदो रहेछ अनि। अब म चाहिँ प्रियङ्काजीलाई हेर्दै रक्सी खान्छु, आयुष्मान चाहिँ अहिले दुर्गेशलाई हेर्दै रक्सी खानुहुन्छ होला। अनि उहाँ चाहिँ को?
ला।
को उहाँ चाहिँ?
उहाँ नयाँ, उहाँ चाहिँ रक्षा?
उहाँको नाम रक्षा।
रक्षा के त?
रक्षा थापा।
ए रक्षा थापा हो त? लु लु रक्षा थापा थापा खाइहाल्नु पर्छ। थापा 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 लु लिइहाल्नु, लु लु हानिहाल्नुपर्छ त्यहाँ।
हजुर के
के खाने गरेको छैन हजुरले? खानु हुँदैन? यतिको डुलाइ चाहिँ हाम्रो घरमा नि खोज्या छन् है।
तर सोल्टी म उहाँहरूको मात्रै होइन, म आरएनजीको पनि एकदमै ठुलो फ्यान हो। आरएनजीलाई नि म जहिले भट्टीमा हेरेर रक्सी खान्छु।
आर्यन दाईको पनि फोटै हेरेर खान्छस् होला नि त।
के को फोटो हेर्नु, उहाँ त आफै भट्टीमा आइहाल्नुहुन्छ। अस्ति उहाँ पुजार सार्की ताका त उहाँ छोइसक्नु हुनुहुन्छ त। पुजार सार्की चलेको ताका त म ब्रान्डेड मात्रै आन्ने हो भन्दै हिँड्नु भएको थियो। अस्ति महाभोज आएपछि सिधै लोकलमा झरिहाल्नु। अब हेरौँ, अब मास्टरनी पनि चलेन भने मैले 2 दिन खानिदिनु पर्ने होला। त्योभन्दा त बरु मास्टरनी चल्छ, गजब चल्छ। मास्टरनीको लागि धेरै धेरै शुभकामना। अब उहाँसँग त कुरा गर्ने कुरै भएन नि।
किन हो?
उहाँको भिलेनको रोल देखाएको छैन र तिमीले? मैले पो जाँड खाएको एक्टिङ गरेको, के थाहा रियलमै गुन्डा हो कि? त्यही भएर सोल्टी गर्दनको माया छ भने भिलेनहरूसँग राम्रो सम्बन्ध बनाउनु पर्छ। Hello sir.
गर्दनको माया छ भने।
ल त्यही हो, अग्रम बग्रम यताउति भइ नै रहन्छ होइन। अस्ति एक दिन ठक्क पानीमा भिज्दै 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 घर गएको, बुढी त मेकअप गरेर बसिरहेको रहेछ। ओहो बुढी आज के को खुसीमा मेकअप भनेको, बाहिर खान जाउँ रे, आफू फेरि बाहिरैबाट खाएर गएको छु। त्यही पनि अब बुढीले भनेको के चाहिँ कुरा नमान्ने हो र? अब बुढीले भनेको नमान्ने त उपाय नै छैन नि, होइन आयुष्मानजी? हान्दैन हान्दैन। चियर्स। ल है प्रियङ्काजी, आफ्नो श्रीमानको रक्षा गर्नु। Cheers everybody. ल त्यही हो, अब हामी भनेको यही गाउँको मान्छे हो। तपाईँहरूको यो गाउँमा फिल्म देखाउनु पर्यो भनेदेखि मलाई नभन्दा हुन्छ। ल cheers everyone.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, त्यसै गरी powered by Jango app, powered by Current 3X spicy noodles. हाम्रो एजुकेसन पार्टनर रहेको छ किङ्स, अब ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी प्लम्बिङ पार्टनर रहेको छ मार्बल, अनि हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, फिटनेस पार्टनर हो ज्यास्मिन फिटनेस, एयरलाइन्स पार्टनर हो Yeti Airlines, supported by Yeti Carpet, supported by Malko, supported by Colour Essence, supported by Vinayak Siddha College Travel and supported by Green Himalaya Farm Stay Tanahun. अनि हाम्रो हस्पिटालिटी पार्टनर हो Siddhartha hospitality, wallet partner Encash, wardrobe Lugaghar and sofa hub रहेको छ हाम्रो सोफा पार्टनर। हामीसँग मास्टरनीको टिम हुनुहुन्छ। अब फटाफट कन्भर्सेसन गरिहालौँ, त्यसपछि एक्टमा लाग्नुपर्ने हुन्छ। आयुषजीबाट स्टार्ट गर्न चाहे। आयुषजी, you are very talented, तपाईँ एक्टर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, सिनेमाटोग्राफर पनि हुनुहुन्छ र मैले थाहा पाए अनुसार तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ। फर्स्ट टाइम सिनेमा प्रड्युस गर्नुभएको छ, अब रिलिज पनि हुँदैछ, नजिक आइरहेछ होइन, कतिको नर्भस हुनुहुन्छ अथवा एक्साइटेड कस्तो छ?
एक्साइटेडै छु भन्छु। अघि प्रियङ्काले भने जस्तै र सबैजनाले भन्नुभयो जस्तै गल्ती मान्छेबाटै हुने हो, त्यही कारणले गर्दाखेरि अपोलोजी पनि हामीले राख्यौँ। यता पनि म अपोलोजाइज गर्न चाहन्छु, but at the same time मुभीलाई राम्रो बनाउन हामीले कोसिस गरिरहेछौँ। प्रोडक्सनमा मात्र नभइकन हामी यही क्रिएटिभ फिल्डको कारणले गर्दाखेरि तपाईँको डिरेक्सन होस्, सिनेमाटोग्राफी होस्, एडिटिङ होस्, यिनीहरू पनि हामी हेर्दैछौँ। सो that दर्शकले गएर मुभी हेर्ने बेलामा चाहिँ हाम्रो चाहना राम्रो रहेछ मुभी भन्ने मात्रै हो।
सबैलाई चित्त बुझ्नुपर्ने त छैन, तर जति हामीले प्रयास गरेर बनाएका छौँ त्यो प्रयास चाहिँ खेर नजाओस् र मान्छेको टाइमको पनि खेर नजाओस् भन्ने चाहिँ प्रयास र अनि मेहनत चाहिँ राखिरहेको छौँ, त्यही नै भन्न चाहन्छु। अनि एक्साइटेड छौँ, धेरै नै एक्साइटेड छौँ।
डेफिनेटली तपाईँहरूले राम्रो मनले यति वर्षसम्म सिनेमा इन्डस्ट्रीमा काम गर्नुभएको छ र as a producer, as a maker सुरु गर्नुभएको छ, अभियसली रिजल्ट पनि राम्रो आउँछ, त्यसको धेरै धेरै शुभकामना यहाँलाई। ओके, अब प्रमोद अग्रहरी सरसँग कुरा गर्दा चाहिँ उहाँसँग जतिचोटि भेट्छु is very humble होइन, अनि एकदमै अघि उहाँको बोल्दाखेरि माइकमा लेभल पनि पुगिरहेको थिएन होइन, तर उहाँले सिनेमामा गरेको पात्रहरू सम्झिनु त, उहाँले डायलग बोल्न थालिसकेपछि अपोजिटमा भएको मान्छेको लेभल डाउन हुन्छ फेरि त्यहाँ चाहिँ। सो प्रमोद सर, कसरी ती क्यारेक्टरहरू चाहिँ तपाईँले इनहेल गर्नुहुन्छ स्क्रिनमा देखाउनको लागि चाहिँ?
सिम्पली भन्नुपर्दाखेरि बाँच्ने कोसिस चाहिँ गरिरहेको हुन्छु म त्यो क्यारेक्टरहरूलाई, खोजिरहेको हुन्छु हाम्रै समाजमा भएको कुराहरू, किनकि मलाई के मात्रै थाहा छ भने सिनेमा समाज हो, समाज सिनेमा होइन। सो त्यो पात्रहरूलाई ल्याउँछु, आफूभित्र राख्छु, त्यसपछि तर्साउने काम चाहिँ गर्छु, त्यति हो।
ओके, एनिवेज धेरै धेरै धन्यवाद। रक्षाजी, तपाईँको भर्खर भर्खर सिनेमा इन्डस्ट्रीमा पाइला चाल्दै हुनुहुन्छ, यस्तो दिग्गज कलाकारहरूसँग काम गर्न पाउनु भएको छ, कस्तो अनुभव रह्यो मास्टरनीको तपाईँलाई चाहिँ?
हजुर, एकदम ग्रेटफुल फिल गरिरहेको छु म अहिले। अनि अलि नर्भस चाहिँ हुने रहेछ फर्स्ट टाइम त्यो काम गर्दाखेरि, हुन्छ नि अब कति टाइमदेखि देखिरहेको स्क्रिनमा उहाँहरूलाई, अनि फर्स्ट टाइम अगाडि काम गर्दाखेरि सँगै स्क्रिन सेयर गर्दाखेरि अलिकति नर्भसनेस हुन्छ, बट then सबैजनाले यस्तो मजाले कम्फर्टेबल पारिदिनु भयो, त्यो नर्भसनेस सबै गयो। अनि I think I was comfortable enough to work. अनि तर I'm really grateful यो टिमसँग काम गर्न पाउँदा, यस्तो सिनियर सबैजनासँग काम गर्न पाउँदा एकदम खुसी छ।
ओके, तपाईँलाई पनि चलचित्र इन्डस्ट्रीमा यो भव्य अनि सफल सुरुवातको धेरै धेरै शुभकामना।
Thank you sir.
Thank you.
राजा आयो राजा।
म्युजिक बन्द। आज राजालाई म्युजिक सुन्ने मुड छैन, आज राजालाई अर्कै गर्ने मुड छ। तर के गर्ने, यो बेलामा रानी छैन। यो मुन्द्रेलाई हेरेर के मुड निकाल्ने यार, यो मुन्द्रेलाई के भन्ने म? अस्ति यता सोफामा थियो, आज यता सोफामा गएछ। यहाँबाट के कुरा प्रश्न हुन्छ भने यो मुन्द्रे एक ठाउँमा कहीँ पनि टिक्दैन। म अचम्म लागिरहेको छ। यो सोफामा मुन्द्रे छ, यता सोफामा प्रियङ्का कार्की छ, पर्फर्म गर्ने प्रभात लामा छ। अब यहाँनिर भएको कमी भनेको एउटा लट्टेको हो, त्यो पनि आयो भने मुन्द्रेको कमेडी क्लब चलाइदिने यार।
म पनि बिस्तारै प्रयास गरिरहेको छु।
मेरो चम्पा पनि यहाँ आएछ।
ए अच्छा त।
ओ दिपक दाइ, त्यो 1000 रुपियाँ मुखमा राखेर के गरे हौ?
चुपलाग भण्डारी तमी के गरेको भन्छ देखेनौ? 1000 रुपियाँ भएपछि प्रियङ्का कार्की दुर्गेश थापासँग त मुखमुखै लाग्छ, मसँग कसरी मुखमुख नलाग्ला? तर तपाईँहरूलाई थाहा छ कि छैन, अहिले मेरो चम्पा एकदमै खुसी छ। मास्टरनी फिल्म आउने भएर हो क्यारे ऊ एकदमै खुसी छ। त्यही भएर यो खुसीले उसको भुइँमा खुट्टा छैन, दुर्गेश थापाको काँधमा छ। तर चम्पा तमी अलिकति छुटेर गएपछि मलाई कस्तो कस्तो नराम्रो लागिरहेको छ। तमी
किन हौ?
चम्पा र म पहिला पहिला मिल्दाखेरि चाहिँ नै हाम्रो बुढाबुढीको एकदमै राम्रो केमिस्ट्री जमेथ्यो।
हो नि।
हामी झगडा गरेर छुटिएपछि गाउँले फाइदा लुट्यो,
कसरी?
12 गाउँले फाइदा लुट्यो क्या मुर्दार।
ए
तर पहिला पहिला प्रियङ्का कार्की यस्तो छट्टु थिएन, पछि भएको। पहिला धेरै सोझो थियो यो, तर अहिले म एकदमै हेर्दैछु उसको हटको बारेमा धेरै कुराहरू भइरहेको छ। प्रियङ्का कार्की मात्रै हट होइन, तपाईँलाई थाहा छ छैन, हाम्रो डाइरेक्टर पनि हट हो।
कसरी?
कसरी हुनु? एकचोटि कोहलपुर एक्सप्रेस डाइरेक्सन गरेको फिल्म इन्डस्ट्रीको मान्छेले सबले हट हट भण्डारी उठाइदियो। तमी चम्पा एकदमै राम्रो भए पनि तम्रो अलिकति बानी व्यवहार सङ्गत राम्रो छैन। तमी चम्पा भएर त्यो आर्यन सिग्देल जस्तो चम्पकसँग सङ्गत गरेर तमीले मलाई एकदम नराम्रोसँग हेरिरहेछ। मान्छेहरू भन्छ
ए राजा मलाई हान्यो नि,
मलाई पनि हानेको हो, पहिला मलाई हानेको नि तमलाई हानेको हो होइन। पहिला सुरुमा उसलाई चम्पकले हान्यो। मान्छेहरू भन्छ आर्यन सिग्देल ह्यान्डसम छ, ह्यान्डसम छ। कहाँ ह्यान्डसम छ? हेर त, माघे सङ्क्रान्तिमा निकालेको बनतरुल जस्तो छ। मान्छेहरूले भन्छ आर्यन सिग्देल चक्लेटी बोय, चक्लेटी बोय। चम्पा तमी हेल्थ कन्सियस मान्छे हो, फिट रहने भए यो गुल्लीहरूलाई छोडिदेऊ। खासमा यो आर्यन सिग्देलको कामै पनि छैन यहाँनिर।
किन
किन काम हुन्थ्यो? अब कामै नभए।
एउटा फिल्म साइन गरेको छैन, आर्यन सिग्देल काम छैन। चस्मा धरी मेरो कपी गरेको छ, चस्मा धरी मेरो कपी गरेको छ।
राजा त्यहाँ बस त। साथीका लागि यो हात जोडिन्छ, दुश्मनको त्यो हात तोडिन्छ। राजा
मर्दार हात होइन, लौरोले झनै मारेको, लौरोले।
लौरे उचाएका थिए?
लौरो उचालेको थिएँ।
त्यसो भए त हान्दा हुन्छ है। मलाई हात हालेको चाहिँ मन पर्दैन।
मर्दार। माग्ने, तमी छौ म छौ, हामी दुईजना मिलेर यो लौरोसँग किन डराउने?
ल लौरोसँग किन डराउने भन्छ। त्यत्रो वर्ष उदाको त्यो सूर्यलाई जब एउटा लौरोको सुरुवातले अस्तायो कि अस्ताएन?
Nice to meet you.
ए मुन्द्रे बाबु, तिमी अझै यतै छौ?
यतै छु त नि।
म त सोफा मात्रै देखिरहेको थिएँ त्यहाँबाट।
अनि हेर्दा पनि हेर्नु पाउँछ नि त्यसका बाजे। अब माग्नेले हेर्ने भनेकै सोफा पैसा मात्रै त हो।
ए भण्डारी भाइ, खासमा हाम्रो जितु नेपाल बाबु चाहिँ आज यहाँ कसरी आउनुभयो?
जितु दाई दिपा दिदीको ठाउँमा आउनुभएको जितु दाई, अनि उहाँ जज पनि हो।
हो, मुन्द्रे बाबुले जज गर्छन्?
गर्नुहुन्छ त जज?
गर्दैनन् होला।
किन नगर्नु हौ?
अनि जज गर्ने भएको भए त्यो I'm Jit Bahadur भन्ने फिल्ममा स्क्रिप्टै नपरी किन जज गरेको त?
ठिक कुरा सम्झायो माग्ने तमीले। I'm Jit Bahadur भनेपछि मलाई एउटा कुरा याद आयो।
के कुरा हो?
त्यो सिनेमाको डाइरेक्टर शुभेन्द्र घोष छैन? उसले 17 दिनमा सुटिङ सकाउँछु, 17 दिनमा सुटिङ सकाउँछु भन्थ्यो। फिल्म हलबाट पनि 17 दिनमा सकाइदिएछ।
सक्यो
मुन्द्रे बाबु, अझ एउटा थपिदिउँ। खासमा त्यो फिल्म त नि 17 दिनमा भन्दा नि 16 दिनमा सक्नु पर्थ्यो नि।
किन?
अब फिल्मले पनि त सोह्र सोह्रको पिण्डै खायो नि। अनि त्यो डिरेक्टरको नाम के अरे राजा?
शुभेन्द्र घोष।
घोष भन्दा पनि ती त घोष नै रहेछन् नि।
किन?
अब मुन्द्रे बाबुलाई जिन्दगीभरि नाम सुन्ने बित्तिकै तर्सिने बनाएन नि त। अनि आयुष्मान भाइ के छ त, आरामै हुनुहुन्छ? खासमा है 2078 सालतिर हाम्रो आयुष्मान बाबुले चाहिँ प्रियङ्का कार्कीलाई एक दिन देख्नु भएछ। देख्ने बित्तिकै आयुष्मान सर त म त बिग फ्यान हजुरको भन्दै कुदेर जानुभएछ। प्रियङ्का कार्की लोभी, एउटा फ्यान त जसरी भनी बचाएर राख्नुपर्छ भनेर उहीसँग बिहा गरिदिन्छन्। का बाजे हाँस न के मुख फुलेको। आयुष्मान बाबु भेट भएर त खुसी लाग्यो। म त अगाडि नै एकचोटि खुसी भएको थिएँ नि राजा।
किन?
किन?
त्यो मास्टरनीको पोस्टर हेरेको मलाई साह्रै आनन्द आयो राजा।
त्यो मास्टरनीको पोस्टरमा आयुष्मान छैन, प्रियङ्का मात्रै छ त्यहाँ।
त्यही भएर त आनन्द आयो नि राजा। हल्का नाइटोमा फोकस।
मर्दार। आर्यन, तमलाई थाहा छ आर्यन सिग्देल यहाँ किन आइरहन्छ, किन आइरहन्छ थाहा छ तिमीलाई?
किन?
किन राजा?
किन हुनु नि, फिल्ममा त 5 मिनटभन्दा बढी देख्दै देख्दैन, यहाँ आएपछि कमसेकम 1 घन्टा पुरा देखिन्छ भनेर आएको।
मैले अस्ति आर्यन भाइको फिल्म हेरेको, फिल्ममा रोल क्यामियो, त्यसपछि म्युजिक भिडियो हेरेँ, त्यसमा पनि रोल क्यामियो। आर्यन भाइ, मसँग एउटा प्रोजेक्ट छ, मैले एउटा 30 सेकेन्ड जतिको रिल बनाउने सोचेको छु, 4 सेकेन्डको क्यामियो हान्ने त नै भन्ने त बानी नै छैन, डन अरे।
मुर्दार।
गोरुले जस्तो हुम नगर मुखले भन्न राजा। के
मुर्दार गोरु होइन, कोरेली कोरेली हेर त्यहाँनिर अगाडि सड्काउने हो, हेर।
हिँड्दै गरेर राजा त्यहाँ पिरङ्का हिँड्छ नि, यता आउँछु म।
हेलो।
हाई।
नाम के हो?
हजुर, रक्षा, किर्तिपुर।
घर चाहिँ कहाँ पर्यो?
ब्लड ग्रुप के हो?
हजुर?
ब्लड ग्रुप के हो?
ए, बी पोजिटिभ।
वडा अध्यक्ष कहाँ परे?
बाबुको नाम के हो?
बलबहादुर थापा।
जिपकोट चाहिँ कति हो बहिनीको गाउँको?
थाहा छैन।
इन्स्टा आइडी के छ? इन्स्टा आइडी
रक्षा नै छ।
रक्षा छ
फेसबुकमा?
रक्षा थापा नै छ।
अब यत्रो गरेर किन दुईजनाले क्वेसन सोधेको भन्नुभयो होला। अब गेस्ट आएर सोफामा बसेपछि यसो अडियन्सले नि राम्रोसँग चिनुन् भनेर हो क्या।
तर तपाईँ धन्दा नभन रक्षा, यो इन्डस्ट्रीमा यो चिनिनलाई एकदम गाह्रो छ।
हजुर।
नपत्याए भण्डारीलाई हेर, यत्रो सङ्गत भयो, रासोपाको मान्छे हो कि एमालेको मान्छे हो हामीले चिनेको छैन अहिलेसम्म। तर तपाईँ चिन्ता नगर, तपाईँ एकदम राम्रो कलाकार हो।
Thank you.
अबको छक्का पन्जा छमा तमलाई हिरोइन राख्ने हो। म हुने हो, माग्ने हुने हो, तमी मेन हिरोइन, हिरोमा आर्यन सिग्देल, तमीहरू बुढाबुढी। त्यसमा आर्यन सिग्देलले धेरै दुःख पाउँछ, गाउँमा गएर सहयोग माग्छ, कसैले सहयोग नदिएपछि बाध्य भएर मलेसिया उठ्छ, त्यसपछि तमी गाउँमा हुन्छ।
राजा के राजा, एउटा मेन ट्विस्ट त तिमीले भन्नै बिर्स्यौ नि राजा। त्यो आइरन प्लेनमा उठ्दाखेरि प्लेन त तिमीले नै चलाउँछौ नि, त्यसपछि त हिरोइन र म मात्रै गाउँमा एक्लै त्यसका सबै सुनाउनु पर्छ नि स्क्रिप्ट त।
मुर्दा त्यसपछिको नि मेन ट्विस्ट भन, मेन ट्विस्ट।
Main twist.
यसपालि त्यसो भए हाम्रो सिनेमामा दसैँमा होइन, भाइटिकाको दिन रिलिज हुन्छ, कथा नै त्यही हो।
हेलो दाई।
ए राजा, अर्को मेन ट्विस्ट तिमीले झन् बिर्स्यौ नि।
के?
फिल्म अब भाइटिकामा रिलिज हुने भएपछि त हिरोइन त साह्रै दुखी छिन् अरे नि।
किन?
अब हिरोइनको जम्मा एउटा भएको दाइ तँ होस्, तँ पनि विदेशमा भएपछि हिरोइनको निधार
मुर्दार कन्फ्युज पार्यो, कन्फ्युज।
खाली।
बाबा, यो माग्नेले हाम्रो फिल्मको स्क्रिप्ट डमाडोल पारिदियो। अब तमीले यो फिल्मको ट्विस्ट भनिदिनु पर्यो, यो सिनेमा कहिले रिलिज गर्ने त्यो पनि डेट तपाईँले निकालिदिनु पर्यो, भन्नु पर्यो बाबा, भन्नु भन्नु।
त्यो कुरा के छ भने यो दुनियाँमा मान्छेलाई केवल दुईटा कुराको चिन्ता छ, एउटा ड्युटीको चिन्ता, अर्को ब्युटीको चिन्ता। त्यही भएर म भन्छु यो ब्युटीको चिन्ता छोडिदेऊ, यो बाबा मस्त मौलाको पछाडि लाग, सारा दुख दर्द छुमन्तर भइहाल्छ। अब राजा जान्छ पाइलटमा, माग्ने आफ्नो प्रेग्नेन्ट बुढीसित। त गाउँमा बच्यो को? त हामी दुईटा। फिल्म रिलिज हुन्छ भ्यालेन्टाइनमा, यसपालि भ्यालेन्टाइनमा रिलिज गर्ने। बाबा मस्त मौला और रक्षा।
I like this script. यो ठिक छ।
तपाईँहरू आउट भइसक्यो फिल्मबाट, तपाईँलाई थाहै छैन।
मुर्दार
राजा यस्तै हो, पहिले पनि धोकिदिएको हो बाबाले।
फेरि पनि यो कुटीमा लगेर माफी दिने कुरा गर्यो यो मान्छेले।
राजा, यो राजा र गाँजाको भर हुँदैन भन्थे, मैले आइन्दा यसको सङ्गत छोडेँ, म गएँ।
ए मर्दार, त्यसो भए सरस्वती तपाईँ र म मिल्ने हो। अब छक्का पन्जा 6 बनाउनु पर्ने हो।
मिल्ने हो।
तर त्योभन्दा अगाडि भदौ 5 गते मास्टर नि हेरेर रिफ्रेस हुने हो। ताली बजाउनुहोस्। शुभकामना छ।
दुध अलिक थोरै खाऊ, यहाँ पनि लागेको छ।
राजा हो, खाइरहन्छ। Wish you all the best.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
ए बा हिँड्नु हिँड्नु त खुरुक्क बा, हिँड्नु त खुरुक्क बा, ए बा हिँड्नु त खुरुक्क।
कहाँ भने हात्तेरिका कहाँ लगेको?
अब त तपाईँ होइन ल्याप्चे लाउने बेला यो छोडिसक्यो, अब त तपाईँ पढ्नुपर्छ बा। जमाना गइसक्यो बा, जमाना गइसक्यो बा भने।
के रे जमाना गएर हुन्छ त बाबु, यो बुढेसकालमा म कहाँ पढ्नु भनेको बाबु? अब बिहान के खाएको बेलुका याद हुँदैन आफूलाई। अब त्यो किताबको त्यत्रो हिसाब किताब कसरी याद गर्छु म बाबु? म पढ्न सक्दिनँ बाबु।
हेत्तेरिका बा, धेरै गल्पति नगर्नु क्या बा। अब त तपाईँ पढ्नुपर्छ, तपाईँले हामीलाई त्यत्रो पढाएको, अब त गुण तिर्ने बेला आयो नि बा।
ए गुण तिर्ने बेला आयो, गुण चाहिँ पछि तिर, त्यो भट्टीको उधारो तिर त बाबु। त्यो साउनीले ल्याङ ल्याङ गरिसक्यो।
हेत्तेरिका बा, मैले तपाईँलाई कतिचोटि भने भट्टीमा उधारो नखानु भनेर।
मेरो उधारो होइन, मोरा तेरै उधारो हो त्यो, मेरो नाममा खाएर हिँड्दो रहेछ त।
ए बा, त्यो कुरा छोडिदिनु क्या, पढ्नुपर्छ क्या बा। ए भण्डारी, यो आज मास्टर आउने भनेको थियो, को हो?
हजुर मास्टर नि ऊ यता।
मास्टर दिएको। अरे अरे ए बाबु, ए बाबु, कतिको ठाउँमा ल्याइछस् त तैँले?
बा
म त पढ्छु बाबु। होइन ए भन्डु, आजकलको मास्टर त कति राम्रो हुँदो रहेछ नि त, बाफ्रे बाप।
हजुर
हाम्रा पालामा त यत्र यत्र आँखी भएका, नाइटोबाट कपाल निक्लेका मास्टर नै हुन्थे। अहिलेको मास्टर त म त पढो पढो। ए बाबु मलाई अहिले भर्ना गर, म अझैदेखि पढ्छु, मलाई भर्ना गर बाबु।
ए बा, तपाईँ र म सँगै भर्ना हुनुपर्छ जस्तो छ बा।
बरु हाम्रो मास्टरी चाहिँ कुन स्कुलको मास्टरनी हो? सरकारी स्कुलको हो कि प्राइभेट स्कुलको हो कि थाहै हो कि अस्थायी हो?
थाहै होला, भिडियोमा त यसरी थाहै देखाएको थाहै नै होला।
बाउको अगाडि यसरी थाहै थाहै भन्न लाज लाग्दैन? लिङ्क पठाएन हामी पनि हेरौँ।
ए बा, त्यस्तो भन्नुहुन्छ?
किन
त्यो बुढो आएको छ क्या?
बुढो आएको छ रे? राम राम, मास्टरीको बिहा भइसक्यो।
बिहा भइसक्यो नि बा।
कोसँग?
आयुष्मान देशराज जोशी श्रेष्ठ।
चारजनासँग बिहा भइसक्यो।
चारजना होइन क्या, एक्लै हो क्या उहाँ हो क्या आयुष्मान देशराज जोशी श्रेष्ठ।
बाबुको नाम आयुष्मान देशराज जोशी श्रेष्ठ। थर त होलसेलमा उठाउनु भएको रहेछ नि त तपाईँले।
ए बा, उहाँ त हिरो हो नि।
हिरो हो? कुन फिल्म खेलेको छ?
थुप्रो फिल्म खेल्नु भएको छ, चप्पली हाइट हेर्नु भएको छैन?
ले त यसको बुद्धि भन्दाखेरि चप्पली हाइट हेर्दा पनि कसैले हिरो हेर्छ त?
उहाँ त ट्यालेन्टेड कलाकारका साथसाथै क्यामेराम्यान पनि हुनुहुन्छ।
बाबु क्यामेराम्यान पनि हो। मेरो सालीको छोरीको बिहे छ ल, खिच्नु पर्यो है। कति लिन्छ एउटा बिहा खिचेको?
ए बा, उहाँ त्यस्तो खाले बिहे खिच्ने होइन क्या बा, फिल्म खिच्ने हो, फिल्म।
फिल्म खिच्ने? ए त्यो दुनियाँले बनाएको फिल्म खिचेर टिकटकमा राख्ने ए बाबु हो। यो त गैर कानुनी काम है बाबु, यस्तो नगर्नु।
ए बा, त्यस्तो नभन्नु न, यहाँ पाहुनाहरूले जे पाए अनाप सनाप भनेको छ, अलिकति संस्कार छैन भयो।
के? ए तैँले मलाई संस्कार सिकाउने, तैँले मलाई संस्कार सिकाउने।
याद गर केटो, त्यो रातमा छाडा नभएको भए त जमिँदैन थिइस्।
हेत्तेरी ल ल ल भयो भयो, छोडिदिउँ न त, छोडिदिउँ। अब मास्टरनी आएको छ, सबैजनालाई हेर्न जानु भनिदिनु न त।
भन्दिनँ म त।
किन बा?
मास्टरनीलाई त म मात्रै हेर्ने हो।
अनि यसरी त कसरी चल्छ र, सबलाई भनिदिनु न।
ल ल, तपाईँहरू सबैजना मास्टरनी हेर्नु होला, तर मास्टरनी तपाईँ चाहिँ मलाई मात्रै हेर्नु है।
ए बा, त्यसो नभन्नु न, यहाँ बिहे भएको छ थाहा छैन तपाईँलाई?
यस्तो राम्रो मास्टरनी पाए त छोरो भने त बिर्सिन्छु, बिहेको त के।
अब छोरो छ भनेर त बिर्सिनु कि, तर सँगै बुढो छ भनेर त नबिर्सिनु न। ए बुढो भन्ने साथ याद आयो, आर्यन दाई पनि हुनुहुँदो रहेछ।
आर्यनजीको त म बच्चा बेलादेखि फ्यान, म सानो हुँदादेखि उहाँको फिल्म हेरेर हुर्केको।
है बा? ओहो,
उहाँ
उहाँ त यो मास्टरनीमा नि हुनुहुन्छ नि।
उहाँ त मास्टरनीमा हुनै पर्ने मान्छे हो नि बाबु।
किन बा?
जबदेखि उहाँको त्यो होमवर्क भन्ने फिल्म फ्लप भयो, उहाँले त ठुल्ठुलो कलाकारसँग काम गर्नुभएको छ नि। उहाँले तपाईँले त सजन श्रेष्ठसँग नि काम गर्नुभयो क्यारे, होइन? साह्रै भाग्यमानी तपाईँ, साह्रै भाग्यमानी। उहाँलाई त लाइफ टाइम अचिभमेन्ट दिए, अवार्ड दिए हुन्छ बाबु।
तपाईँले कुन फिल्मको कुरा गर्नुभयो? के घर के डेराको? ए त्यो फिल्म त सजनले गर्दा फलप भयो नि, त्यो सजनले त लोजर हो बा, लोजर।
तेरा बाउ लज्जर।
होइन त,
त्यो कर्मसिंह भुडेको पनि फिल्म आउँदैछ नि, हेरौँ हामी पनि कस्तो।
हामी त एकअर्काले रोस्ट गर्दै रहेछौँ क्या। यहाँ रक्षा पनि आएको छ, केही भन्नु न।
I love you.
तपाईँले कहाँ I love you भनेको? हेत्तेरिका किन भन्नुभयो?
अनि तैँले के भन्नुहोस् भने मुखमा फ्याट्ट त्यही है भन्दै।
हेत्तेरिका बा, त्यसो नभन्नु न।
किन?
त्यस्तो राम्रो तन्नेरीलाई तपाईँ I love you भन्नुहुन्छ बुढो?
म त क्यारेक्टरमा पो बुढो हो त, मनभित्र त सजन श्रेष्ठै छ नि त।
उहाँ त हिरो नि हो नि बा।
कुन फिल्म खेला चाहिँ?
थुप्रो फिल्म खेल्नु भएको छ बा उहाँले त।
कुन कुन?
बेहुली फ्रम मेघौली।
अनि?
बेहुली फ्रम मेघौली।
अनि?
बेहुली फ्रम मेघौली।
एउटै फिल्म कतिचोटि भनेको?
अब बाटो पनि खेलाएको छ त, बाटो पहिरोले लग्यो त के गर्नु?
बाटो पहिरोले लग्यो। ल ए नानी, यो फिल्मबाट चाहिँ तिम्रो करियर उकासियोस् है, मेरो शुभकामना यही छ।
Thank you.
ए बा, उहाँ चिन्नुभयो प्रमोद अग्रहारी?
ल को?
फिल्ममा भिलेन खेल्नुहुन्छ नि बा।
याद आयो, उहाँको बारे त धेरै भनिरहनु पर्दैन नि बाबु।
किन बा?
केही थाहा छैन अनि। तर एउटा कुरा चाहिँ मलाई थाहा छ, उहाँ साह्रै होइन अरे।
ए हजुर,
जितु नेपाललाई चाहिँ यहाँ पठाउनु हो कि तिमी उता बस बरु, धेरै हाँस्यो तिमी। तर उहाँको बारे मलाई एउटा कुरा थाहा छ बाबु।
के कुरा?
उहाँ राम्रो कलाकार हो यो फिल्ममा पनि राम्रै भूमिका होला तपाईँको, यो फिल्म तपाईँको हिट हुन्छ हो।
है? है बा? आहा, कति राम्रो बा।
अब बाबु।
हजुर बा।
कान्छा।
हजुर।
यसबाहेक लेखा छैन, अब इम्प्रोभाइज गर्न सक्छु नि, गर नत्र जाउँ।
अब यो पछि त के भन्ने र बा? यो
यसपछि के भन्यो भने तपाईँहरूको मास्टरनी आउँदो रहेछ भदौ 5मा, सुपर हिट हुन्छ।
हो बा।
ल जाउँ, हाम्रो त एन्डै छ नि, यही हो।
होइन, मान्छे उफ्रिया कि त्यो भुँडी उफ्रिया हो त्यो?
बाबु जोक छ भने भन् नत्र जाउँ।
होइन, जोक भन्दा नि बा, अब यो चाहिँ मास्टरनी भन्ने फिल्म रहेछ। अब चाबेलमा भिएस कलेजमा पढ्न जानुपर्छ बा हामी।
ए ल, प्रमोसन प्रमोसन काटिन्छ काटिन्छ बाबु, काटिन्छ, तेरो यो लाइन काटिन्छ।
वेल, यो सँगसँगै आजको एपिसोडको हामी अन्त्यमा आइसकेको छौँ। अब यस्तो विद्यार्थी पऱ्यो भने त मास्टरले के पढाउने हो र, होइन? एनिवेज, यो हाम्रा विद्यार्थीहरू जे जस्तो भए पनि भदौ 5 गते हाम्रो प्रियङ्काजीको उहाँले प्रड्युस गर्नुभएको सिनेमा आउँदैछ। सो कलाकारले वर्षौँसम्म कलाकारितापछि निर्माता बन्दाखेरि हामी तपाईँहरू सबैको साथ चाहिन्छ। सो भदौ 5 गते मास्टरनी हेरिदिनु होला र प्रियङ्का आयुष्मानको जुन मेहनत छ त्यसलाई तपाईँहरूले साथ दिनु होला। यसैका साथै धेरै धेरै सफलताको शुभकामना भन्दै यो समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओके।
नि बवाल चलोस्। Thank you, see you next week. Thank you.
Bhadau 5 नबिर्सिनु होला।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Zengo, ride sharing app, launching soon. Noodles partner, Current 3X Spicy Noodles. Education partner, Kings, अब try हैन, fly with Kings. Electronics partner, Everest Electronics. Plumbing partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner, Jasmine Fitness Club and Spa. Airlines partner, Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban. Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner, Siddhartha, Hospitality from the Heart. Makeup partner, Bliss Beauty and Academy. Wallet partner, Ncash. Wardrobe partner, Lugaghar. Sofa partner, Sofa Hub. Digital partner, OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.